आदिलाई लडाउन सक्ने, भैँमा पछार्न सक्ने, यो रणभूमिमा यसरी युद्ध गर्न सक्ने अरू को होला? किन अनि के भन्छन् त भन्दा ब्राह्मण हि सदा रक्षा। अब ती क्षेत्रीयहरू अब हामी के गर्नुपर्छ त भन्दाखेरि युद्धभूमिबाट पछि हट्नुपर्छ। अनि अब के बहाना बनाउँछन्? अघि के भन्दै थिए? ब्राह्मण नै भए पनि युद्धका लागि आएपछि मार्नुपर्छ यिनलाई भन्दै थिए। अब के भन्छन्? ब्राह्मण हि सदा रक्षा स अपराधापि नित्यदहा अथै नानुपलभ्येह पुनर्योत्स्याम रिष्टवत। के भन्छन् त भन्दाखेरि अब ब्राह्मण अपराधी नै भए पनि यिनलाई रक्षा गर्नुपर्छ, ठिक ठिक पहिला यिनको परिचय सोध्नु बरु, अनि पछि यदि यिनले चाहे भने फेरि प्रसन्नतापूर्वक युद्ध गरौँला, अब अपराधी नै भए पनि ब्राह्मणलाई त माफ गरिदिनुपर्छ, छोडिदिनुपर्छ भन्न लागि युद्धमा जित्न नसके पछाडि ती सारा राजाहरू तथा अन्य व्यक्तिहरू यसरी कुरा गर्दै गरेको देखे पछाडि भीमसेन अर्जुन यहाँ बडो प्रसन्न। तब भीमसेनको त्यो अद्भुत कार्य आदि देखेर भगवान कृष्णले के गर्नुभयो त भन्दाखेरि धर्मपूर्वक यिनीहरूले द्रौपदीलाई प्राप्त गरेका हुन्। यहाँ चाहिँ वंश र कुलको कुरा भएको थिएन, केवल जसले त्यो लक्ष्य भेद गर्छ त्यसैले प्राप्त गर्छ, उसैले चाहिँ वास्तवमा कन्यालाई प्राप्त गर्छ भनेर भनिएको थियो। यसकारण के भयो त भन्दाखेरि यहाँ यिनीहरूले लक्ष्य भेद गरे, कुनै पनि अन्य नियम राखिएको थिएन, कुनै पनि अन्य कुल वंश आदिको सम्बन्धमा निर्णय गरिएको थिएन। यसकारण अब यिनीहरूले धर्मको रीतपूर्वक चाहिँ यो कन्यालाई प्राप्त गरेको हो, यसकारण यिनीहरूलाई जान दिनुपर्छ। यस प्रकार भगवान कृष्णले बताए पछाडि सारा नरेशहरू युद्धबाट निवृत्त भए, विस्मित भएर आफ्ना आफ्ना घरतर्फ लागे, आफ्ना आफ्ना राज्यतर्फ लागे। अनि यहाँ अर्जुन र भीम अब यहाँबाट द्रौपदीलाई लिएर चाहिँ जहाँ बसेको त्यो जुन कुम्हारको घरतर्फ जान भनेर लागे। अर्जुन त्यहाँ कुम्हारको घरमा प्रवेश गरे। मनुष्यहरूमा श्रेष्ठ महानुभाव कुन्तीपुत्र भीमसेन एवं अर्जुनले कुम्हारको घरमा प्रवेश गरेर अत्यन्त प्रसन्न भएर मातालाई द्रौपदी प्राप्तिको सूचना दिनका लागि भिक्षा लिएर आयौँ आमा हामी भनेर यस प्रकार भने। त्यस समय कुन्ती देवी कुटीभित्र हुनुहुन्थ्यो। कुटीगता साहा तोन वेक्ष पुत्रौ प्रोवाच भुङ्क्तेति समेत्य सर्वे। अब कुटीभित्र हुनुहुन्थ्यो, आफ्ना छोराहरूलाई नहेरिकन उत्तर दिनुभयो, ए भिक्षा ल्याएका छौ भने मिलेर पाँच भाइले मिलेर खाओ। तत्पश्चात पाँच भाइ मिलेर खाओ भन्दै बाहिर आउनुभयो। बाहिर हेर्नुहुन्छ, द्रौपदीलाई देख्नुभयो। कुन्ती चिन्तित भएर भन्नुहुन्छ, अहो मेरो मुखबाट के निस्कियो, कष्ट मया भाषिता मृत्युवाच, मेरो मुखबाट यस्तो कस्तो दुर्वचन निस्कियो। तब कुन्ती साधर्मभिता परिचिन्तयन्ती, कि कुन्ती चाहिँ अब अधर्मको भयले बडो चिन्तामा पर्नुभयो। तर मन अनुकूल पति प्राप्ति भएका कारण द्रौपदी के छ त भन्दाखेरि ताम यज्ञासेनीम परमः प्रतीताम, द्रौपदी चाहिँ एकदम खुसी भएको छैन। किन? पाण्डव गृहेत्वोपजगाम कुन्ती युधिष्ठिरम वाक्यम वाच चेदम। यहाँ कुन्ती अधर्मको भयले मबाट अधर्म भयो कि मेरा मुखबाट यस्तो वचन अधर्मपूर्वक वचन कसरी निस्कियो भनेर बडो चिन्तामा परिन्। तर यहाँ मन अनुकूल पति प्राप्तिले द्रौपदीको मनमा बडो प्रसन्नता भयो। परमः प्रतिताम, एकदम प्रसन्न भइन्। अनि कुन्ती देवी द्रौपदीको हात समातेर युधिष्ठिरको समीपमा गएर युधिष्ठिरसँग कुन्ती भन्नुहुन्छ, हे बाबु युधिष्ठिर, राजा द्रुपदको जो कन्या द्रौपदी तिम्रा भाइ भीमसेन एवं अर्जुनले भिक्षा भनेर मलाई समर्पित गरिदिए, मैले नदेखिकन भिक्षा नै हुनुपर्छ भनेर सोचेर तदनुरूप उत्तर दिएँ, सबैजना मिलेर बाँड्नु भनेर। अब मैले यस्तो के मेरो मुखबाट अधर्म पनि नहोस्, मेरो मुखबाट निस्केको वचन असत्य पनि नहोस्, अनि साथसाथमा पाञ्चल राजकुमारी कृष्णलाई पनि कुनै प्रकारको पाप आदि नलागोस्, यस प्रकार के गर्दा हुन्छ होला? तब नरवीर राजा युधिष्ठिर बडो बुद्धिमान, आमाको कुरा सुनेर दुई घडीसम्म मन मन विचार गरेर तत्पश्चात अर्जुनलाई तिमीले द्रौपदीलाई जितेका कारण यो राजकुमारीको विवाह तिमीसँगै हुनुपर्छ। तिमी अग्नि प्रज्वलित गरेर अग्निदेवलाई साक्षी राखेर विधिपूर्वक यसलाई चाहिँ पाणी ग्रहण गर। तब अर्जुन भन्छन्, हे नरेन्द्र, मलाई अधर्मको भागी नगराउनुहोस्। जेठो र माइलो दाजु अविवाहित हुँदाहुँदै मैले कसरी विवाह गर्न सक्छु? यो धर्म होइन, यो व्यवहारमा पनि वास्तवमा अनार्य हुन्छ, यो आर्यहरूको व्यवहार होइन। यसकारण पहिले हजुरको विवाह हुनुपर्छ, तत्पश्चात अचिन्त्य कर्म महाबाहु भीमसेन, तत्पश्चात मेरो विवाह हुनुपर्छ। अनि फेरि के छ त भन्दाखेरि आमाको वचन पनि अधर्म, आमाको वचन पनि मिथ्या हुन हुँदैन। यस प्रकार जब भने पछाडि अर्जुनको यो भक्तिभाव तथा स्नेहयुक्त वचन सुने पछाडि समस्त पाण्डवहरू पाञ्चाल राजकुमारी द्रौपदीलाई हेर्छन्। अनि त्यसै समयमा फेरि विचार गर्नुहुन्छ। अनि विचार गर्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि राजा युधिष्ठिरलाई जो कृष्ण द्वैपायन व्यासले जो बताउनु भएको थियो द्रौपदीको पूर्वजन्मको कथा कि 5 पटक कस प्रकार यिनले भगवान शङ्करसँग पति मागेका कारण पञ्चपतिले युक्त हुने, पञ्चपति प्राप्त गर्ने यिनको योग छ भन्ने कुरा स्मरणमा आउँछ। तब के भन्नुहुन्छ त भन्दाखेरि यहाँ युधिष्ठिरले यी कृष्ण द्वैपायन व्यासजीको द्वैपायनम वचम कृष्णम सस्मरः मनुजर्षभः कि विधाताले पाञ्चलीको कमनीय स्वरूप रचना गरेर वास्तवमा हामी पाँच भाइकै लागि पठाएका कारण व्यासजीले जो भन्नुभएको वचन स्मरण गर्दै भन्नुहुन्छ, द्रौपदीलाई लिएर हामी भाइहरूमा कुनै प्रकारको फुट नहोस्। राजाले आफ्ना बन्धुहरूसँग, युधिष्ठिरले आफ्ना भाइहरूसँग भन्नुहुन्छ, कल्याणमयी द्रौपदी हामी सबैकी पत्नी हुनेछिन्। त्यस समय आफ्नो दाजुको यो वचन सुनेर उदार हृदय भएका समस्त पाण्डवहरू मन मन चिन्तन गर्दै चुपचाप बसे। यता वृष्णवंशीहरूमा श्रेष्ठ भगवान कृष्ण एवं रोहिणी नन्दन बलरामजी पनि त्यही पञ्च पाण्डव रहेको घर त्यो जुन कुम्हारको घरमा आइपुग्नुभयो। त्यहाँ भेटघाट भयो। तत्पश्चात म श्रीकृष्ण हुँ यति भनेर, हे दाजु म श्रीकृष्ण हजुरको भाइ यस प्रकार भनेर युधिष्ठिरको चरण स्पर्श गर्नुभयो। यस प्रकार त्यहाँ पञ्च पाण्डव एवं कृष्ण बलरामको चाहिँ भेटघाट भयो। तत्पश्चात कुरुकुलका श्रेष्ठ वीर अजातशत्रु युधिष्ठिरले कृष्णलाई देखेर कुशल आदि समाचार चाहिँ सोधेर तत्पश्चात हे वासुदेव नन्दन, हामी त यहाँ लुकेर बसेका छौँ, फेरि कसरी तपाईँले चिन्नुभयो, कसरी पत्ता लगाउनुभयो भने पछाडि भगवान वासुदेव उत्तर दिनुहुन्छ, भन्नुहुन्छ हाँस्दै कि आगो कहिलेसम्म लुकेर बस्न सक्छ? आगो जति नै लुके पनि यसो स्पर्श गरेपछि च्वास्स पोलिहाल्छ, थाहा भइहाल्छ नि। यसकारण यस्तो अमित शत्रु भएका पाण्डवहरू कहिलेसम्म लुकेर बस्न सक्छन्, हामीले फेला पारिहाल्यौँ। अनि यता के भयो त, जब कुरुनन्दन भीमसेन एवं अर्जुन त्यो कुमारको घर फिर्ता जाँदै थिए, त्यतिखेर पाञ्चाल कुमार धृष्टद्युम्न पनि गुप्त रूपले चाहिँ के थियो त भन्दाखेरि पछि लागेर गएका थिए। अनि के हो अब कसो हो, ब्राह्मणले चाहिँ आफ्ना बहिनी लिएर जान लागे, अब के हुन् कसो हुन् बुझ्नकै लागि जान्नकै लागि मात्र भए पनि यिनी चाहिँ यहाँ स्वयं पछि पछि लागेर गएका थिए, अज्ञात रूपले कुमारको घर पछाडि लुकेर बसेका। अनि सायंकाल भए पछाडि शत्रुहरूको मानमर्दन गर्ने भीमसेन अर्जुन आदि नकुल सहदेव सबै चाहिँ भिक्षा लिएर युधिष्ठिरलाई निवेदन गरे। तत्पश्चात द्रौपदीसँग उदार हृदय कुन्तीले के भन्नुहुन्छ त भन्दाखेरि सबभन्दा पहिले त्यो तिमीले के गर भन्दाखेरि त्यो भोजनको प्रथम भाग लिएर चाहिँ देवताहरूलाई बलि अर्पण गर, तत्पश्चात ब्राह्मणहरूलाई भिक्षा देऊ, त्यस पछाडि जो वरिपरि हाम्रा आश्रित भावले जो रहेका छन् तिनलाई भोजन देऊ। अनि त्यस पछाडि के गर त भन्दाखेरि जति बाँकी रहेको अन्न छ त्यो शेष बाँचेको अन्नलाई दुई भाग लगाऊ, एक भाग भीमसेनलाई देऊ अनि एक भागलाई चाहिँ के गर भन्दाखेरि चार भाग अनि बाँकी रहेको भागलाई चाहिँ छ भाग लगाऊ, चार भाग अन्य भाइलाई देऊ भने दुई भाग तिमीले मलाई राख, यस प्रकार पृथक पृथक भाग लगाऊ। यति भनिसके पछाडि द्रौपदीले तदनुरूप भाग लगाएर आधी भाग भीमसेनलाई, बाँकी रहेको आधीबाट 6 भाग लगाएर 4 भाग आफ्ना 4 पतिहरूलाई भने एक भाग सासू र आफूलाई यस प्रकार गर्दै अनि तत्पश्चात भोजन गरिसके पछाडि कुशको शैया बनाएर कुशको आसन बनाएर त्यहाँ शयन गर्न लागे। शयन गर्दाखेरि ती सुरवीर पाण्डवहरूले त्यहाँ सेनापति योग्य अनेक अद्भुत कथाहरू सुनाउन लागे। यो सबै तत्पश्चात राजकुमार धृष्टद्युम्न रातमा पाण्डवहरूको इतिहास तथा सारा कुरा सुनेर द्रुपदलाई पूर्ण रूपले यो कुरा सुनाउन भनेर उन्मत्त भएर राजभवन पुगे। उता राजभवनमा द्रुपद बडो दुखी थिए। कतै कुनै शूद्रले अथवा निज व्यक्तिले चाहिँ मेरो छोरी लिएर गयो कि के भयो कसो भयो, बडो दुःखमा थिए। अनि मनमनमा सोच्छन् कि द्रौपदी पाउनेवाला मनुष्य वास्तवमा क्षेत्रीय कुलको हो कि होइन, अथवा हामीभन्दा उत्कृष्ट कुल ब्राह्मण आदि कुलको हो कि होइन, के हो कसो हो, बडो चिन्तामा थिए। द्रौपदीको विवाह म नरश्रेष्ठ अर्जुनसँग गराउन चाहन्थेँ, फेरि अब के त्यो कुरुकुल श्रेष्ठ वीर विचित्र कुमार पाण्डुका सुरवीर अर्जुन नै हुन् कि अझसम्म जीवितै छन् कि? यस प्रकार बडो दुखी भएर मनमा एक प्रकारले चाहिँ एउटा सन्ताप गरेर निदाउन नसकेर बसेका थिए। त्यसै समय राजा द्रुपदले यसरी चाहिँ चिन्ता गरेर बसेको समयमा धृष्टद्युम्न अत्यन्त हर्षमा भरिएर त्यहाँ आएर सारा वृत्तान्त सुनाए। सारा वृत्तान्त सुनाइसके पछाडि जो विशाल नेत्र भएको कृष्ण मृग चर्मधारी देवता समान मनोहर रूप भएका तरुण वीरले त्यो श्रेष्ठ धनुषमा प्रत्यञ्च चढाएर लक्ष्यलाई भेद गरेर पृथ्वीमा झारेको थियो। वास्तवमा तिनका 5 जना भाइहरू छन्, तिनी 5 भाइ छन्। अनि ती 5 भाइहरू के छ त भन्दाखेरि राजकुमारी कृष्ण अत्यन्त प्रसन्न भएर एकदम ती 5 भाइको सेवा गर्दैछिन्। त्यहाँ तिनकी एक माता पनि त्यहाँ छिन्, एउटा कुम्हारको घरमा गएर बसेका छन् तिनीहरू। तिनीहरूको घरमा अग्निशिखा समान एक एकदम तेजस्विनी स्त्री माता बसेकी छिन्। अनि अन्य 3 श्रेष्ठ नरवीर र यी दुई गरेर 5 त्यहाँ छन्। ती वीरहरूले माताको चरणमा प्रणाम गरेर, द्रौपदीले पनि प्रणाम गरेर कृष्णलाई माताको चरणमा सुम्पिदिएका छन्। यसरी सारा जे जे देखे सबै कुरा सुनाए र रात्रिको समयमा जब सुत्दाखेरि त्यो के छ त भन्दाखेरि बडो दिव्य क्षेत्रीयोचित कथाहरू सुनाउँदै थिए। जस प्रकार धनुष बलपूर्वक प्रत्यञ्चा चढाए, दुर्वेद्य लक्ष्य भेद गरे, जस प्रकार समस्त तिनीहरूले चाहिँ युद्ध लडे। यहाँ वास्तवमा मलाई के लाग्छ भने हे पिताजी, कुन्तीका पुत्रहरू यी ब्राह्मण भेष बनाएर विचरण गर्दैछन्, यस्तो मलाई लाग्छ। यस प्रकार सुने पछाडि राजा द्रुपद बडो खुसी भएर पुरोहितहरूलाई पठाए कि पुरोहितलाई पठाएर जाऊ, हे पुरोहित, हे ब्राह्मण देवता, हे गुरुदेव, गएर तिनीहरूको एकैन परिचय लिएर आउनु। राजाको अनुरोध मानेर पुरोहितजी अर्को दिन बिहान सबैको प्रशंसा गरेर राजा द्रुपदको वचन ठिक ठिक प्रश्न यहाँ राजाको वचन अनुसार सोध्न लागे। हे वरदान योग्य वीर पुरुषहरू, हजुरहरू वर दिनमा समर्थ पञ्चाल देश राजा द्रुपद हजुरहरूको परिचय जान्न चाहनुहुन्छ। यी वीर पुरुषहरूले पनि गर्न नसकेको लक्ष्यवेद जो तपाईँले गरेको देखेर उहाँको हर्षको सीमा छैन। आफ्नो जाति कुल आदिको यथावत वर्णन गर्नुहोस्। यस प्रकार अनेक हिसाबले प्रश्न गर्छन्। जब विनयशील पुरोहितजीले यस प्रकार प्रश्न गर्दै थिए, युधिष्ठिरले भीमसेनलाई आज्ञा दिनुभयो, पाद्य एवं अर्घ्य आदि समर्पित गर। महाराज द्रुपदका मननीय पुरोहित यी विशेष हाम्रा आदर सत्कार योग्य व्यक्ति हुनुहुन्छ, यसकारण सत्कार गर। तब भीमसेनजीले पाद्य अर्घ आदि निवेदन गरेर विधिवत पूजा गर्नुभयो। पूजा सामग्री प्रसन्नतापूर्वक पुरोहितजीले ग्रहण गरेर बडो सुखले आसनमा बस्नुभएको थियो। युधिष्ठिरले ब्राह्मण देवतासँग भन्नुहुन्छ, हे ब्राह्मण, पाञ्चल राज द्रुपदले यो कन्या आफ्नो इच्छाले दिनुभएको होइन, आफ्नो धर्मअनुसार लक्ष्यवेदको शर्त राखेर कन्या दिने निश्चय गर्नुभएको थियो। उहाँलाई हामी मन परेर उहाँले दिनुभएको होइन। जो वीर पुरुषले शर्त पूर्ण गर्यो उसैले कन्या प्राप्त गर्यो। यसमा अब कुल जात आदि सोध्नुपर्ने कुरै छैन। राजाले त्यहाँ वर्णशील कुल गोत्र विषयमा कुनै अभिप्राय व्यक्त गरेका थिएनन्। धनुषमा प्रत्यञ्च चढाएर लक्ष्यवेद गर्ने व्यक्तिलाई कन्यादान गर्छु भनेर घोषणा गरेका कारण ती महात्मा वीरले त्यो घोषणा अनुसार राजाहरूको मण्डलीमा राजकुमारी कृष्णमाथि विजय प्राप्त गरेको हो। यस्तो अवस्थामा सोमक वंशी राजा द्रुपदले अब सुखको अभाव गराउने सन्ताप हृदयमा धारण गर्न हुँदैन, सुखपूर्वक रहनुपर्छ। राजा द्रुपदको जो अभिलाषा छ त्यो पुरा हुनेछ। यो राजकन्यालाई हामी सर्वथा ग्रहण गर्न योग्य उत्तम मान्छौँ। यसकारण कोही बलहीन पुरुष त विशाल धनुषमा प्रत्यञ्चा कसरी चढाउन सक्थ्यो, जसले अस्त्र विद्याको पूर्ण शिक्षा पाएको छ, त्यस्तै पुरुषले नै पक्कै पनि त्यो लक्ष्य भेद गरेको होला। अथवा पाञ्चाल राजलाई आफ्नो पुत्रीका लागि पश्चाताप नगर्नु भनेर भनिदिनु। यस प्रकार जब भन्दै हुनुहुन्थ्यो त्यही समय राजा युधिष्ठिरले यति भन्दै गर्दा पाञ्चाल राज द्रुपदको दरबारबाट एउटा व्यक्ति समाचार लिएर आयो कि शीघ्रतापूर्वक राजभवनमा हजुरका लागि भोजन तयार छ, शीघ्रतापूर्वक राजभवनमा चल्नुहोस्। महाराज द्रुपदले विवाहका निम्ति जुन विवाहका जो सबै कर्महरू पूर्ति गर्नका लागि भनेर हजुरहरूलाई बोलाउनु भएको छ, भोजन सामग्री तयार भएको छ। अत हजुरहरू सम्पूर्ण दैनिक कार्यबाट निवृत्त भएर तत्पश्चात राजकुमारी कृष्णलाई पनि विवाह विधिले वहीँ प्राप्त गर्नुहोस्, विलम्ब नगर्नुहोस् भने पछाडि त्यहाँ चाहिँ राजाहरूको सवारी योग्य विचित्र सुवर्णमय कमल शोभित जुन रथ थियो त्यो रथमा सवार भएर महाराज द्रुपदको महलमा सबैजना पुग्नुभयो। त्यहाँ ती सबै कुलश्रेष्ठ पाण्डव पुरोहितजीलाई विदा गरेर विशाल रथमा आरूढ भएर राजभवन जानुभयो। कुन्ती एवं कृष्णा एकसाथ सवारीमा बसेका। त्यसमै धर्मराज युधिष्ठिरले त्यहाँ के गर्नुभयो त भन्दाखेरि अब त्यो सुन्नुभयो पुरोहितको मुखबाट ती कुरुश्रेष्ठ वीरहरूको स्वभावयुक्त परीक्षाका लागि राजा द्रुपदले अनेक प्रकारका वस्तुहरू सङ्ग्रह गरेका छन्। राजाले सबै प्रकारका फल सुन्दर ढङ्गले बनाएका माला, कवच, डाल, आसन, गाई आदि यस्ता अनेक प्रकारका खेती सामग्री, कारिगरीका सब सामान त्यहाँ सङ्ग्रहित गरेर राखेको, त्यो बाहेक खेलका लागि आवश्यक वस्तुहरू सबै राजा द्रुपदले जुटाएर राखेका छन् परीक्षा लिनका लागि। कवच, ढाल, तरबार, अनेक प्रकारका घोडा, रथ। अनि अब के भयो त भन्दाखेरि सबैजना त्यहाँ खानाका लागि भनेर पुगे, भोजनका लागि बोलाइएको थियो। सबै त्यहाँ एकदम ती पुरुषसिंह पाण्डवहरू, राजा द्रुपद एवं सबैलाई ती सबैलाई देखिसके पछाडि बडो खुसी भए। अनि सबैजना बडो प्रसन्न भए, नोकर चाकर आदि पनि सबै प्रसन्न भए द्रुपदका यी ज्वाइँलाई देखेर। ती नरश्रेष्ठ वीर पाण्डवहरू त्यहाँ लगाएको पाद पेटसहित बहुमूल्य श्रेष्ठ आसनमा बिना कुनै हिचकिचाहट सङ्कोच एकदम बसेर एकदम क्रमैसित जेठोदेखि कान्छोसम्म हुँदै यसरी बसेर तब भोजन गर्न लागे। विविध भोजन सामग्रीहरू त्यहाँ पस्कियो। तत्पश्चात ती पाण्डवहरूले त्यहाँ आफ्नो रुचि अनुसार सबै वस्तुहरूको भोजन ग्रहण गरेर तत्पश्चात प्रसन्न भएर त्यहाँ सङ्ग्रह गरिएका अन्य सबै वैभव भोग सामग्रीहरू छोडेर त्यो स्थानमा जानुभयो जहाँ युद्धका सामग्रीहरू राखिएको हो। त्यो देखेर राजा द्रुपद एवं राजकुमार मन्त्री सबै बडो खुसी भए। गएर के भन्छन् त भन्दा समीपमा गएर अब चाहिँ कुन्ती नन्दन नै हुन् यिनीहरू, कुन्तीका छोराहरू नै हुन् भन्नेमा उनीहरू निश्चिन्त भए। तत्पश्चात महातेजस्वी उदार चरित्र पाञ्चाल राज द्रुपदले अत्यन्त कान्तिमान कुन्ती कुमार राजकुमारी युधिष्ठिरसँग ब्राह्मणोचित अतिथि सत्कारद्वारा हामीलाई कसरी ज्ञात होला हजुरहरूको वर्ण के हो, हामी क्षत्रिय ब्राह्मण गुणसम्पन्न वैश्य अथवा शूद्र के भनेर मानौँ हजुरहरूलाई, अथवा मायाको आश्रय लिएर ब्राह्मण स्वरूपमा सब दिशामा विचरण गर्ने हजुरहरूलाई हामीले देवता भनेर मान्ने हो कि हजुरहरू को हुनुहुन्छ? यस प्रकार हजुरलाई देख्दाखेरि के कृष्णलाई प्राप्त गर्नका लागि दर्शक बनेर आएका देवता नै हुनुहुन्छ कि के हो, हामीलाई बताउनुहोस्, यस प्रकार प्रश्न गर्छन्। अनि हजुर स्वेच्छाले सत्य कुरा बताउनुहोस्। राजाहरूमा इष्ट एवं पूर्तको अपेक्षा तुलनात्मक रूपमा सत्यलाई चाहिँ अधिक महिमा भएका कारण असत्य नबोल्नु होला। यो इष्ट र पूर्त भनेको स्मृतिहरूमा चाहिँ इष्ट एवं पूर्तहरूको परिचय कस प्रकार बताइएको छ। अग्निहोत्रम तपः सत्यम वेदानाम चानुपालनम आतिथ्यम वैश्वदेवम च इष्टम इत्यभिधीयते। इष्ट भनेका चाहिँ के के हुन् भन्दा अग्निहोत्र अनि तपस्या, सत्यभाषण, सदा सर्वदा सत्यवादी हुनु, वेदहरूको आज्ञाको निरन्तर पालन गर्नु, अतिथिहरूको सत्कार गर्नु र बलिवैश्वदेव कर्म गर्नु, यसलाई चाहिँ इष्ट भनेर भनिएको छ। अनि पूर्त भनेको चाहिँ के हो त भन्दाखेरि अब कुवा बनाउनु, पोखरी खन्नु, देव मन्दिर निर्माण गर्नु, अन्नदान गर्नु, बगैँचा लगाउनु, यी आदि जो कर्म जुन गर्नु छ यसलाई चाहिँ पूर्त भनिएको छ। पूर्त र इष्टलाई छान्नुपर्दा इष्टलाई सदा छान्नुपर्छ। इष्ट प्रथम कर्म हो र इष्टमा पनि सत्य भाषण चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। यसकारण यहाँ भन्नुहुन्छ इष्ट एवं पूर्तको अपेक्षा के छ त भन्दाखेरि सत्यको अधिक महिमा छ, अतः असत्य नबोल्नुहोला। हे देवता समान तेजस्वी शत्रुसूदन, म हजुरको चाहिँ कुरा सुनेर निश्चयपूर्वक निश्चय के छ त भन्दा विधिपूर्वक विवाहको तयारी गर्छु। तब युधिष्ठिर भन्नुहुन्छ, पाञ्चाल राज, हजुर उदास नहुनुहोस्, प्रसन्न रहनुहोस्। हजुरको मनमा जो अभिष्ट कामना थियो त्यो आज पुरा भयो। वयम हि क्षत्रिया राजन पाण्डुपुत्र महात्मनः, हामी क्षत्रिय हौँ, महात्मा पाण्डुका पुत्र हौँ। मलाई कुन्तीको ज्येष्ठ पुत्र, ज्येष्ठ माम विद्धि कौन्तेयम, म चाहिँ कुन्तीको ज्येष्ठ पुत्र हुँ। यी दुई चाहिँ भीमसेन र अर्जुन हुन्। यिनै दुईले समस्त राजाहरूको समूहबाट हजुरको पुत्रीलाई चाहिँ हजुरको छोरीलाई जितेर लगेका हुन्। त्यहाँ छेउमा बसेका नकुल र सहदेव हुन्। अनि माता कुन्ती जहाँ राजकुमारी कृष्णा बसेकी छिन्, त्यो कृष्णा जसको सेवामा छिन् उहाँ चाहिँ माता कुन्ती हुनुहुन्छ। अब हजुरको चिन्ता हट्नुपर्छ, हामी सबै क्षत्रिय हौँ। यी कृष्णा कमलिनी भाँति एक सरोवरबाट अर्को सरोवरमा पुगेकी छिन्। तब राजा युधिष्ठिरको यो कुरा सुनेर महाराज द्रुपदको आँखामा हर्षको आँसु आयो, आनन्दमग्न भए। तत्पश्चात युधिष्ठिरलाई केही उत्तर दिन नसकेर द्रुपद बडो यत्नले आफ्नो आँसुलाई रोकेर, आवेशलाई रोकेर तत्पश्चात ती धर्मात्मा पाञ्चाल नरेशले हजुरहरू वाराणवत नगरबाट कसरी निस्कनुभयो भनेर प्रश्न सोधे। युधिष्ठिरले सारा कहानी सुनाउनुभयो। तत्पश्चात कुन्ती, कृष्ण, युधिष्ठिर, भीमसेन आदि साराको समीपमा द्रुपदद्वारा निर्दिष्ट गरिएको विशाल भवनमा द्रुपदबाट सम्मानित भएर त्यहाँ रहनुभयो। जब विश्वास भए पछाडि महाराज द्रुपदले आफ्नो छोरा धृष्टद्युम्नका साथमा गएर युधिष्ठिरसँग यो कुरुकुल आनन्दित गराउने महाबाहु अर्जुन आजको पुण्यमय दिवसमा मेरी छोरीको विवाह गरिदिनेछु, आफ्नो कुल इच्छित मङ्गलाचारको पालन प्रारम्भ गर्न मेरी छोरीलाई यहाँहरूले बुहारीका रूपमा स्वीकार गरेर त्यो स्थान प्रदान गर्नुहोस्। तब धर्मात्मा राजा युधिष्ठिरले राजन विवाह त मेरो पनि गर्नुपर्छ। द्रुपद भन्छन्, ए विधिपूर्वक मेरी पुत्रको छोरीको पाणी ग्रहण गर्ने अथवा आफ्ना भाइहरूमध्ये जोसँग चाहनुहुन्छ तीसँग कृष्णको विवाह गर्ने हजुरले आज्ञा दिन सक्नुहुन्छ। म जो हजुरले हजुरसँग भन्नुभयो भने हजुरसँग गराइदिन्छु, अथवा आफ्ना भाइहरूमध्ये जोसँग भन्नुहुन्छ हजुरले आज्ञा दिनुहोस्, म विवाह गराइदिन्छु। तब युधिष्ठिर भन्नुहुन्छ, सर्वेषां महिषी राजन द्रौपदी नो भविष्यति एवं प्रव्याहृतं पूर्वं मम मात्रा विषाम्पते। तब के भन्नुहुन्छ युधिष्ठिर कि राजन द्रौपदी हामी सबै भाइहरूकी पटरानी हुनेछिन्। मेरी माताले पहिले नै यस्तो आज्ञा दिइसक्नुभयो। म तथा पाण्डव भीमसेन पनि अवसम्म अविवाहित भएका कारण यी रत्नस्वरूपा कन्यालाई अर्जुनले जितेका कारण पाँचै भाइकी चाहिँ यिनी पत्नी हुनेछन्। हामीले यो शर्त भइसक्यो कि यो रत्नलाई हामी बराबर चाहिँ बाँड्नेछौँ अथवा भनौँ हामीले चाहिँ यी पाँचैजनाले यिनलाई आफ्नो पटरानी बनाउनेछौँ। अतः कृष्ण धर्म अनुसार हामी सबैको महारानी हुनेछन्। यस प्रकार भने पछाडि द्रुपद एक राजाले बहु रानीहरू विवाह गरेको त थाहा छ कि श्रुतिको एउटा प्रसिद्ध वचन छ, एकस्य वायोजाया भवन्ति नकस्य हि बहवः सहपतयः। अर्थात् एउटा पुरुषकी बहुत पत्नी त हुन सक्छन्, तर एउटै स्त्रीका लागि बहुत पति यस्तो त कहिल्यै मैले सुनेको पनि छुइनँ, कतै मैले देखेको पनि छुइनँ। तपाईँ धर्मका ज्ञाता एवं पवित्र, वेद विरुद्ध यो धर्म गर्न हुँदैन, वेद विरुद्ध यो अधर्मको मार्गमा चल्न हुँदैन। कुन्तीका जो पुत्र भएर, धर्मात्मा पाण्डुका पुत्र भएर यस्तो बुद्धि कहाँबाट आयो यहाँलाई? तब युधिष्ठिर भन्नुहुन्छ, यमराज, धर्मको स्वरूप अत्यन्त सूक्ष्म छ।
धर्मको गति हामीले जान्न सक्दैनौँ। सूक्ष्मो धर्मो महाराज नास्य विद्दो वयम गतिम। वास्तवमा धर्मको गति के छ भन्दाखेरि हामीले जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। पूर्वकालमा प्रचेता आदिले जो मार्ग अनुसरण गरे हामीले पनि त्यही क्रमशः अनुसरण गर्ने हौँ। मेरो वाणी कहिले झुटो हुँदैन, मैले कहिले झुटो बोलेको छैन, मेरो बुद्धि कहिले अधर्ममा लाग्दैन। हाम्री माताले पनि आज्ञा दिनुभएको छ। यसकारण धर्म अनुसार मलाई यही नै ठिक लागेको छ। तब कुन्ती देवी एवं मेरो छोरो धृष्टद्युम्न यी सबैलाई राखेर अब पञ्चायत बोलाएर हामी पाँचजना बसेर यसको निर्णय गर्नुपर्छ। अब कुन्ती अनि तत्पश्चात धृष्टद्युम्नलाई पनि यहाँ बोलाउनुपर्छ। यस प्रकार सबै मिलेर त्यहाँ चर्चा गर्न लागे, सल्लाह गर्न लागे। पाण्डव तथा महायशस्वी पाञ्चलराज द्रुपद के भयो त भन्दाखेरि द्रुपदका अगाडि बसेर त्यो द्रुपद आदि सबै त्यहाँ बसेर चर्चा गर्दै थिए। त्यही समय के भयो त भन्दाखेरि अथः द्वैपायनो राजन, स्वयं त्यो राजमहलमा कृष्ण द्वैपायन व्यास आइपुग्नुभयो। तत्पश्चात पाण्डव तथा महायशस्वी पाञ्चाल राज द्रुपद सबैले उठेर महात्मा कृष्ण द्वैपायन व्यासलाई प्रणाम गरे। तत्पश्चात विधिवत पूजा गरिसके पछाडि प्रसन्नतापूर्वक व्यासजीले त्यो पूजालाई स्वीकार गरेर अन्तमा सबै कुशल मङ्गल आदि सोधेर महामाना व्यासजी शुद्ध सुवर्णमय आसनमा विराजमान हुनुभयो। अनि त्यहाँ विराजमान भए पछाडि के भयो त भन्दाखेरि सारा त्यहाँ चाहिँ चर्चा परिचर्चा हुँदैछ। अत्यन्त गहन भएका कारण, शास्त्रीय आवरणद्वारा ढाकिएका कारण यो लोकमा वेद विरुद्ध धर्म सम्बन्धमा जे जति तिमीहरू सबैको जे जति मत छ, वेद विरुद्ध धर्म भनेको अधर्म सम्बन्धमा जो तिमीहरूको मत छ त्यो सबै मत सुनाओस्। तब द्रुपद के भन्छन् भन्दा यो अधर्म हो, यो वेद विरुद्ध छ, अधर्म छ। यहाँ वेदानुकूल के के मत छ, वेदानुकूल धर्म के के छ र वेद विरुद्ध धर्म के के छ, त्यो सबै मत सुनाओ तिमीहरूले भन्दा द्रुपदले पहिला यो वास्तवमा अधर्म हो, यो वास्तवमा वेद एवं लोक दुवैको विरुद्ध छ, एक बहुत पुरुषका एक पत्नी भयो, यस्तो हामीले कतै सुनेका पनि छैनौँ, देखेका पनि छैनौँ। यति यसकारण यो धर्म विरोधी आचरणलाई हामीले ल्याउन हुँदैन व्यवहारमा। यो कार्य धर्मसङ्गत छैन, धर्मसङ्गत हुनेमा मलाई पूर्ण सन्देह छ। पूर्ववर्ती महात्मा पुरुषहरूले पनि यस्तो धर्मको आचरण गरेका छैनन्। एक पतिका अनेक पत्नी हामीले देखेका छौँ, तर बहुपुरुषका बहुपतिका एक पत्नी मैले देखेको छैन। अनि धृष्टद्युम्न भन्छन्, यवि यश कथम भरिया ज्येष्ठ भ्राता द्विजर्षभ, हे दुई श्रेष्ठ हजुर ब्राह्मण हुनुहुन्छ, तपोधन हुनुहुन्छ, हजुर नै बताउनुहोस्, दाजु सदाचारी यदि छ भनेदेखि सदाचारी दाजुले आफ्नी भाइकी पत्नीसँग समागम कसरी गर्न सक्छ? धर्मको स्वरूप अत्यन्त सूक्ष्म भएका कारण गति हामीले जान्दैनौँ, सर्वथा हामीले बुझेका छैनौँ। यो कार्य अधर्म हो या धर्म हो यसको निश्चय गर्न हामी जस्ता व्यक्तिका लागि असम्भव छ। यद्यपि म के भन्न सक्छु भन्दाखेरि कि कुन कुन सदाचारी दाजुले आफ्नो भाइकी पत्नीसँग समागम गर्न सक्ला। यसकारण अब मैले के सहमति चाहिँ दिन सक्दिनँ भने राजकुमारी कृष्ण पाँच पुरुषको धर्मपत्नी होस्, यस्तो सहमति मैले दिन सक्दिनँ। तब युधिष्ठिर भन्नुहुन्छ, मेरो वाणी कहिल्यै झुटो भएको छैन, मेरो बुद्धि कहिले अधर्ममा लागेको छैन, तर यो विवाहमा मेरो मनको प्रवृत्ति छ, यसकारण यो अधर्म होइन। उदाहरणका लागि पुराणमा मैले देखेको छु, धर्मात्माहरूमा श्रेष्ठ जटिला नाम गरेकी गौतम गोत्रकी कन्याले सातै ऋषिहरूका साथ एक्लै विवाह गरेकी थिइन्। यसै प्रकार कण्डो मुनिकी छोरी बार्सीले तपस्याबाट पवित्र अन्तस्करण भएका 10 प्रचेताहरूलाई पतिका रूपमा प्राप्त गरेकी थिइन्, जसको एकै नाम थियो एवं जो आपसमा दाजुभाइ थिए, जसले विवाह सम्बन्ध स्थापित गरे। धर्मज्ञहरूमा यस श्रेष्ठ व्यासजी गुरुजनहरूको आज्ञाले धर्मसङ्गत के हो हजुरले नै निर्णय गरिदिनुहोस्, किनभने गुरुको जो आदेश छ, जो आज्ञा छ त्यो धर्मसङ्गत हो। समस्त गुरुहरूमा माता परम गुरु मानेका कारण मैले माताको आज्ञालाई मानी। यसकारण अतः हे द्विज श्रेष्ठ, हामी पाँचै भाइका साथ हुने यो विवाह सम्बन्धलाई हामी परम धर्म मान्छौँ। तब कुन्ती भन्नुहुन्छ, धर्मको आचरण गर्ने युधिष्ठिरले जे भने वास्तवमा मेरा लागि त्यही नै ठिक छ। अवश्य द्रौपदीका साथ पाँचै भाइको विवाह सम्बन्धी आज्ञा मैले पनि दिन्छु।
मलाई झुटसँग बडो डर लाग्छ, मैले जीवनमा मिथ्या कहिले बोलेकै छुइनँ, मेरो वचनबाट मेरो मुखबाट कहिल्यै झुटो कुरा निस्किएको छैन, यसकारण यो झुटको पापबाट मलाई पनि बचाउनुहोस्। तब व्यासजी भन्नुहुन्छ, तिमी झुटबाट बाँच्ने छेउ, नहात्यौ। यो सनातन धर्म हो र पाञ्चालराज यस विवाह सम्बन्धमा एउटा रहस्य छ, सबैका समीपमा यो सुनाउन मिल्दैन, म सबैका अगाडि यो सुनाउँदिनँ, म एक्लै चाहिँ यो कुरा सुनाउनुपर्छ। यति भनेर के भयो त भन्दाखेरि एकान्तमा गएर मसँग सुन्नु, जस प्रकार एवं जस कारणले यो सनातन धर्म अनुकूल भनेर भनियो, कुन्ती नन्दन युधिष्ठिरले जस प्रकार यसको धर्म अनुकूलता प्रदान गर्नुभएको छ, त्यसमा विचार गर्नाले निसन्देह यो सिद्ध हुन्छ कि यो विवाह धर्म सम्मत छ। हे जनमेजय, वास्तवमा शक्तिशाली द्वैपायन भगवान व्यासजीले आफ्नो आसनबाट अब त्यहाँ उठेर द्रौपदलाई हात समातेर के भयो त भन्दाखेरि राजभवनभित्र लिएर जानुभयो। पाँच पाण्डव कुन्ती तथा द्रुपद कुमार धृष्टद्युम्न जहाँ थिए त्यहीँ बसे। व्यास एवं द्रुपदको प्रतीक्षा गर्न लागे। तत्पश्चात व्यासजी ती महात्मा नरेशलाई एउटा प्राचीन कथा सुनाउनुहुन्छ, जो एक पत्नी बहुत पुरुषसँग विवाह गर्न धर्मसम्मत मानिने यहाँ विशेष एउटा प्रसङ्ग श्रवण गराउनुहुन्छ, जो कथा हामीले भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजको सत्रमा हामीले यो अध्यायसहित अब यहाँ चाहिँ आजको सत्रलाई समापन गर्छौँ। 195औं अध्याय जो छ यहाँ समाप्त हुन्छ। 196औं अध्यायबाट भोलि व्यासजीले द्रुपदलाई विशेष प्रसङ्ग सुनाउनु भएको प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ।